नमस्कार, म लक्ष्मी भण्डारीको त्रिरत्न मिडिया प्रणाली सुर्खेतको प्रस्तुति कार्यक्रम खबर दिनभरमा यहाँहरूलाई हार्दिक स्वागत छ। खबर दिनभरमा हामी दिनभरको खबरलाई हाम्रो युट्युब च्यानल मार्फत पस्कने गर्दछौँ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोला। साथै हाम्रो कार्यक्रम कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर गर्न पनि नभुल्नुहोला। लागौँ आजका खबरतर्फ।
कार्यक्रममा पहिलो खबर लिएका छौँ। कर्णाली प्रदेशको हत्यारा पत्ता नलाग्दा परिवारमा निराशा शीर्षकमा। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा एक साँझ निर्ममतापूर्वक हत्या गरी शव बाटोमा फालिएको अवस्थामा भेटियो। गत फागुन 18 गते वीरेन्द्रनगर 1 निवासी व्यापारी चन्द्रप्रसाद आचार्यको हत्या गरी शव बाटोमा फालिएको अवस्थामा भेटिएको थियो। हत्या भएको एक महिनाभन्दा बढी भए पनि हत्याराको पत्ता नलाग्दा पीडित परिवारमा निराशाको बादल छाएको छ। आज मंगलबार वीरेन्द्रनगरमा पत्रकार सम्मेलन गर्दै पीडित परिवारले गुनासो गरे, कहिले पाउने न्याय? मृतक आचार्यकी छोरी सङ्गीता आचार्यले भन्नुभयो, हत्या भएको यतिका समय हुँदासम्म पनि अपराधी पत्ता नलाग्दा अन्याय भएको महसुस भइरहेको छ। प्रहरीले घटनामा संलग्न कसैलाई पक्राउ गर्न सकिरहेको छैन। वीरेन्द्रनगरको जुम्ला रोडमा चिया नास्ता पसल सञ्चालन गर्दै आउनुभएका आचार्य गत फागुन 18 गते ब्याङ्कमा खाता खोल्नु छ भन्दै दिउँसो घरबाट निस्किनु भएको थियो। दिनभर नास्ता पसलमै बस्नुभएका आचार्यको शव त्यही दिन राति करिब 10:30 बजे बुद्धपथमा प्रहरीले फेला पारेको थियो। हालसम्म पनि घटनाको वास्तविकता नखुल्नुमा अपराधमा संलग्न व्यक्तिले योजनाबद्ध तरिकाले हत्या गरेको पीडितको भनाइ छ। प्रशासन र पीडित परिवार समक्ष घटना गुमनाम गर्न खोजिएको पीडित परिवारको धारणा छ। प्रहरीले घटनालाई गम्भीरतापूर्वक नलिएको बताउँदै उहाँले प्रहरीले घटनास्थलमा भेटिएका केही प्रमाण ल्याब टेस्टका लागि काठमाडौँ पठाएको छ, तर रिपोर्ट आइसके पनि नआएको जानकारी दिने गरेको परिवारको गुनासो छ। प्रहरीले घटनाबारे पीडित समक्ष फरक फरक विवरण बताउँदै आएको छ, उहाँले भन्नुभयो। यता जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी एवं प्रवक्ता प्रदीप बहादुर छेत्रीले परिवारले प्रहरीमाथि लगाएको आरोप गलत भएको बताउनु भएको छ। परिवार र प्रहरीसँग हत्याका ठोस आधारहरू नभएपछि शून्यबाट घटना अनुसन्धान अघि बढाएको छेत्रीले जानकारी दिनुभयो। उक्त घटनालाई गम्भीर रूपमा लिएको बताउँदै डीएसपी छेत्रीले अनुसन्धानकै क्रममा 20 भन्दा बढीलाई प्रहरीले सोधपुछ गर्नुका साथै मंगलबार पनि 2 जनालाई नियन्त्रणमा लिएको बताउनुभयो। कतिपय रिपोर्ट हामी समक्ष आइसकेका छन्, केही रिपोर्ट सीबीआईले छानबिन गरिरहेको छ। चाँडै नै अपराधीलाई कानुनी कटघरामा ल्याउन अनुसन्धान पक्षलाई प्रभावकारी बनाएर अघि बढाएका छौँ, डीएसपी छेत्रीले भन्नुभयो।
त्यसैगरी हामीले अर्को खबर लिएका छौँ। नेकपामा नआएसम्म विप्लवलाई सुकै छैन प्रचण्ड शीर्षकमा। नेकपा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेत्र विक्रम चन्द विप्लव नेकपामा आउनुपर्ने बताउनु भएको छ। विप्लव निकट युवा संगठनका नेता कार्यकर्ताहरूलाई मंगलबार आफ्नै निवास खुमलटारमा पार्टी प्रवेश गराउँदै प्रचण्डले ढिलो चाँडो विप्लव पनि यसै गरी नआई सुखै नभएको बताउनु भएको छ। नेपालको कम्युनिस्ट आन्दोलन र राष्ट्रको बृहत्तर हितका लागि हामी आफैले लडेर जे उपलब्धि ल्याएका छौँ त्यसको रक्षा गर्ने र नयाँ परिस्थितिमा नयाँ ढङ्गले समाजवादतिर अगाडि बढ्ने बाहेक अर्को विकल्प छैन दाहालले भन्नुभयो। विप्लवले पनि यो कुरालाई बुझ्न आवश्यक छ। पार्टी प्रवेश गरेका नेता कार्यकर्ताहरूलाई उचित जिम्मेवारी दिने बताउँदै प्रचण्डले अन्यलाई पनि राजनीतिको प्रवाहमा आउन अपिल गर्नुभएको छ। पार्टी प्रवेश गरेका युवाको भविष्य सुनिश्चित गर्ने जिम्मेवारी आफ्नो भएको भन्दै दाहालले विप्लवको पार्टीमा लागेकालाई ढुक्कसँग नेकपामा आउन अपिल गर्नुभएको छ।
कार्यक्रममा अर्को खबर लिएका छौँ। नेपाली प्रहरी चौकीमा भारतीय फोनको प्रयोग। दाङको नाका क्षेत्रका प्रहरी चौकीमा भारतीय फोन नम्बर प्रयोग भइरहेको छ। नेपालका कुनै पनि सिमको टावरले काम नगर्ने भएपछि दाङको नाका क्षेत्रका प्रहरी चौकीले भारतीय फोन प्रयोग गरिरहेका हुन्। नाका क्षेत्रका हरेक गतिविधि भएमा भारतीय फोन नम्बरबाट जिल्ला प्रहरीलाई जानकारी दिने गरेको जिल्ला प्रहरी कार्यालय दाङका प्रहरी उपरीक्षक बेलबहादुर पाण्डेले बताउनुभयो। अझै पनि नाकामा नेपाली फोनले काम गर्दैनन्, त्यसैले भारतीय नम्बर प्रयोग गर्नुपर्ने बाध्यता छ, उहाँले भन्नुभयो। यताबाट सम्पर्क गर्न खोज्दा भारतीय नम्बरमा गर्नुपर्छ, त्यो पनि आवश्यक परेको बेलामा फोन लाग्दैन। पाण्डेका अनुसार प्रहरी चौकीका केही गतिविधि जिल्लामा जानकारी गराउनु पर्दा पनि भारतीय नम्बर वा एक घण्टा माथि डाँडा पुगेर फोन गर्नुपर्ने बाध्यता छ। नेपाली सिम कार्ड मात्रै होइन, प्रहरीले प्रयोग गर्ने सेटले पनि काम गर्दैनन्, उहाँले भन्नुभयो।
त्यसैले उताबाट केही जानकारी दिनु परेमा 1-1.5 घण्टा हिँडेर डाँडैमा पुग्नुपर्छ कि त भारतीय फोनबाट फोन गर्नुपर्छ। जिल्लाबाट खबर गर्नुपर्दा भने समस्या हुने गरेको उहाँको भनाइ छ। अहिले सीमा प्रहरी चौकी खाङ्ग्रा, भैसाही, कोइलाबास र अतिरिक्त प्रहरी पोस्ट श्रिया नाका, डगमारा नाका, मुसिना नाकाले भारतीय फोन नम्बर प्रयोग गर्दै आएको प्रहरी उपरीक्षक पाण्डेले बताउनुभयो। भारतीय नम्बरले पनि राम्रोसँग काम नगर्दा अहिले यहाँका विभिन्न घटनाहरू टिपाउन ढिलो हुने गरेको उहाँले बताउनुभयो। केही दिन अघि मात्रै नाकामा आगलागी भएको घटना पनि जिल्लामा ढिला गरी मात्र सूचना आएको स्मरण गर्दै उहाँले फोनको अभावमा नाकामा भएका धेरै घटनाहरू ढिला मात्रै जिल्लामा रिपोर्टिङ हुने गरेको छ। अर्कोतर्फ स्थानीयलाई पनि प्रहरीमा सम्पर्क गर्न कठिनाई भएको छ। स्थानीयवासी अमृत खड्काले भन्नुभयो, प्रहरीलाई आवश्यक परेको बेला फोन गर्दा लाग्दैन, लागे पनि आवाज राम्रोसँग सुनिँदैन। फोन सेवा प्रभावकारी नहुँदा प्रहरी र नागरिक बीच दूरी बढेको उहाँले बताउनुभयो। त्यहाँका नागरिकले प्रहरीलाई फोन गर्नु परेमा भारत जानुपर्ने बाध्यता रहेको स्थानीयवासी खड्काले बताउनुभयो। नाका क्षेत्रमा गर्मीको समयमा बढी आगलागी र बर्सातमा पहिरोको जोखिम हुन्छ उहाँले भन्नुभयो। यस्तो समयमा फोन गर्न खोज्दा समयमा फोन लाग्दैन, त्यसैले झन समस्या थपेको छ। सुरक्षा दिने निकायमा सञ्चार आदान प्रदानको समस्या हुँदा नागरिकले सुरक्षाको अनुभूति गर्न नपाएको उहाँको भनाइ छ। नेपाल टेलिकम कार्यालय तुलसीपुरले दाङको नाका क्षेत्रमा नेपाल टेलिकमको टावर निर्माणका लागि सर्वे भइरहेको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा दाङमा 9वटा टेलिकमको टावर निर्माण भइरहेको भन्दै ती टावरले दाङका धेरै क्षेत्रलाई ओगट्ने समेत उहाँले बताउनुभयो।
यसैगरी हामीले अर्को खबर लिएका छौँ। कर्णाली प्रिमियर लिग 2 मा 8 समूहको सहभागिता। आगामी वैशाखमा सुर्खेतको वीरेन्द्रनगरमा हुने दोस्रो संस्करणको कर्णाली प्रिमियर लिग केपिएलमा 8 टिमले सहभागिता जनाउने भएका छन्। आयोजक कर्णाली क्रिकेट एकाडेमीले आज प्रतियोगितामा सहभागी हुने 8 टिमको नाम सार्वजनिक गरेको छ। प्रतियोगितामा 3 विभागीय सहित देशका विभिन्न सहरका अन्य 5 प्रतिष्ठित क्लबको सहभागिता रहने एकाडेमीका अध्यक्ष जीवन शाहीले जानकारी दिनुभयो। प्रतियोगितामा Tribhuvan army club, Nepal police, सशस्त्र प्रहरीको एपीएफले सहभागिता जनाउने भएका छन्। यस्तै Karnali cricket academy, Mahendranagar cricket academy Kanchanpur, Laligurans cricket academy Jhapa, Madhyapaschim cricket Banke र हिमालयन क्रिकेट एकाडेमी काठमाडौँले सहभागिता जनाउने भएका छन्। अहिले प्रतियोगिता सञ्चालनको लागि स्थानीय कालुन्चोक क्रिकेट मैदानको काम भइरहेको अध्यक्ष शाहीले जानकारी दिनुभयो। उहाँले केन्द्र, प्रदेश र जिल्ला स्तरका कुनै पनि खेलकुद निकायबाट सहयोग प्राप्त नभएको भन्दै आफूहरूले विभिन्न दाताहरूसँग सहयोग उठाउँदै मैदान निर्माणमा जुटिरहेको बताउनुभयो। प्रतियोगिताको लागि मैदानको स्तर उन्नतिको लागि मैदान सम्याउने, पिच र बाउन्ड्रीको लेभल मिलाउने लगायतको काम भइरहेको छ। वैशाख 12 गतेदेखि 21 गतेसम्म हुने प्रतियोगिताको जनता टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ। गत संस्करणमा केपिएलको विजेताले 3 लाख प्राप्त गरेको थियो भने यो संस्करणको पुरस्कार र ट्रफी केही दिनमा घोषणा हुने उहाँले बताउनुभयो।
कार्यक्रमको अन्तमा हामीले एउटा खबर लिएका छौँ, लोपोन्मुख जाति सोनाको पेसा सङ्कट शीर्षकमा। नेपालको लोपोन्मुख जातिको मध्येको सङ्कटासन्न जाति सोना पनि एक हो, जुन बर्दिया, कैलाली र कञ्चनपुरमा बसोबास गर्दै आएका छन्। यिनीहरूको मुख्य पेसा माछा मार्ने र सुन चाल्ने हो। यिनीहरूको जम्मा जनसङ्ख्या 1200 जना मात्र सीमित रहेको सोना जातिको पेसा सङ्कटमा परेको दावी गरेका छन्। सोनाले गर्ने पेसा र गैर सोनाले गर्न सिकेपछि हामी पछि परेका हौँ भन्दा सोना पुग्न नसकेको ठाउँमा गैर सोना जातिहरू पुग्नुहुन्छ। उहाँहरूको जनसङ्ख्या धेरै भएकोले उहाँहरू छिटो र धेरै ठाउँमा पुग्न सक्नुहुन्छ। फेरि उहाँहरू बम ब्लास्ट गर्नुहुन्छ, करेन्ट लगाउनुहुन्छ अनि विषादीको प्रयोग गर्नुहुन्छ। तर हामी त्यसो गर्दैनौँ। हाम्रो माछा मार्ने तरिका विशुद्ध जाल खेल्ने हुन्छ। बम ब्लास्ट गर्ने, करेन्ट लगाउन र विषादी प्रयोग गर्न हाम्रो धर्मले दिँदैन भन्नुहुन्छ सोना जातिका अगुवा शान्ति सोना। गैर सोनाहरूले खेल्ने गरेको चौरी जालका कारण माछाहरूको उठीवास लगाएको दावी गर्ने सोनाले भन्नुभयो, चौरी जाल धेरै गहिराईसम्म पुग्ने भएकोले माछाहरू जुन ठाउँमा बस्न पाउनुपर्ने हो सो ठाउँमा बस्न पाउँदैनन् र जुन ठाउँमा खेल्न पाउनुपर्ने हो सो ठाउँमा खेल्न नपाउनुले माछाहरू भारततर्फ पलायन भएका हुन्। उनीहरूको बस्ने घर चौरी जालले भत्काइदिन्छ र खेल्ने ठाउँ बिगारिदिने भएकाले माछाहरू भागेको दावी गर्नुभयो। माछाहरूको लागि ब्रिडिङ सेन्टर भइदिएको भए माछाहरू उत्पादन हुने र माछाहरू प्रशस्त पाइन्थे। 2 दिनदेखि 10 दिनसम्ममा अन्डाबाट बच्चा निस्कन्छ। विडम्बना, बच्चा निस्किने बेला समस्त माछा भारत पुगिसकेको हुन्छ अनि एकपटक कैलाशपुरीको बाँध नागेर भारत गएको माछा चाहे जुनसुकै होस् माथि फर्केर आउन सक्दैनन्। यसरी माछाको संख्यामा कमी आएको बताउनुभयो। लोपोन्मुख जाति भएर पनि नेपालको जातीय सूचीमा नपरेको कुरालाई बेला बेलामा उठाउँदा 2072 सालमा सर्वोच्चले परमादेश जारी गरे पनि मन्त्री परिषदमा गुमनाम भएको छ। यसका लागि सबैलाई सरोकार र सहयोगी निकायले पहल गरिदिनको लागि अनुरोध पनि गर्नुभयो शान्ति सोनाले। शान्ति।
हवस् त आजलाई कार्यक्रम खबर दिनभरलाई यहीँ बिट मार्छौँ। नमस्कार।